खाएंगे क्या? देखो। वाउ गाइस, हेर्नु यहाँ कोही देखेको छैनन् क्या दुगुरो।
यस्तै हो तर यो ठाउँमा चाहिँ धेरै हुने रहेछ हैन।
आलु बखडा यहाँ झोलामा पनि छ यता हेर्नु, कसले खाने? परिवारको खुसी नै सबैको खुसी हो, थाहा छैन तपाईँहरूलाई। त्यही भएर मैले यहाँ आमा बालाई कस्तो गरी गरी ल्याइदिन गएको। हेर्नुहोस् गाइस, हामी चाहिँ खाल जान लागेको छौँ। अवस्था चाहिँ यस्तो छ होइन, पानी आउनु लाग्छ, पानी आउनु लाग्छ, आइजाऊ क्या छिटो।
हाई हाई, तर यस्तो यो बाटो चाहिँ आज मजा गरे कहिले बिर्सिनौँ है साथीहरू। चप्पल त्यस्तो चप्पल हातमा
यस्तो पल हामीले बिर्सिन्छौँ होला त कहिले।
कहिले बिर्सिनौँ हामीले यस्तो राम्रो ठाउँ।
पानी आयो,
अनि गाउँ पनि मजा, धेरै रमाइलो छ।
पानी आयो क्या, कपाल उडायो मेरो।
तर यहाँ पानी आइरह है। ओहो
कोही मान्छे छैनन् क्या
गाइस, हेलो गाइजहरू, गर्नुपर्छ है घुम्न आइसी।
रमाइलो छ। पानी आयो, पानी आयो। गाइस हेर्नुहोस् लेख्छु गाइस, म चाहिँ सन्जिता घर जाँदैछु।
साथीहरू, म चाहिँ यो गाउँको बाटो जाँदैछु।
सन्जिता के गर्दैछ नै, यसो सन्जितालाई सरप्राइज दिन जानु लाग्छ कि नभनिकन। तल छन् दुईवटा भलगरहरू, यहाँ त भलगर भलगर मान्छे निक्लिनु लाइन गाइस। हेर्नुहोस् खाला आएको छ गाइस, हेर्नुहोस् खालाको स्कुल। गीत नबजानु भयो, कपिराइट हानिदिन्छ क्या, नबजानु भनाइ टेर्ने बाबु। मेरो पछाडि छ हेर्नुहोस्।
हाई हाई, यता देखा न। यो चाहिँ अझ खाएर अगाएको छु नि, टिपिरहेको छु।
मेरो बाटो बन्दैन ल सीता,
त्यो हो क्या, कस्तो बोक्रा छ हो देखिरहेको।
म देखेको छैन।
हामी त अघि आएको क्या, 1 बजे आयो।
हामी बिहान आएको क्या, हजुर
ओइ तल बुढाबाट तल झरे
ए कापल खान मात्र आएको क्या, कहाँबाट हो? अरे यो क्या
हामी हो त्यहाँ माथि गयो हेर्नु। आज बोक्रा सोध्दै उता माथि गएर किन्ने के किन्यो के किन्यो उनीहरूले दाम पठाइदिएर उता किनेर लिएर आयो।
हेर्नु यहाँ छ कि छैन भन्ने थाहा छैन हामीलाई। कतिको ल्याऊ? 5को दुईवटा भन्थ्यो,
5को दुईवटा हो, हेर्नु कति ल्याएको छ।
तल
उता माथि यता पछि जाम सङ्गीता घर माथि हो नि, घरको जाम आइ
मैले भनेर आयो अब खाने बिर्सेछु। हेर्नुहोस् यति टिपेँ मैले। म चाहिँ सन्जिता घर आएको थिएँ, सन्जिता रहेन छिन्। हेर्नु सन्जिता घरबाट यति धेरै उ लिएर आएको छु आलु बखडा।
त्यो फोन म भिडियो गराउँछु।
कसलाई ल्याइदिने भन्नु होला, कमेन्ट गर्नु होला, मस्तै लिएर आएको छु। यी हेर्नुहोस् यिनीहरूले पनि ल्याखान्। देखा न सीता तेरो अर्को झोलाको देखा।
पिच लिन्छ क्या पागल त्यस्तै
ल गाइस हामी चाहिँ गयौँ है घरतिर, कपाल कस्तो उडिदिएर आएर। ल हामी चाहिँ गयौँ है, बाई बाई गाइस भन्दा।
ए भगवान, बाई बाई गाइसहरू।
स्कुलको पनि छुट्टी भयो, 4 बजिसकेछ। यसले चाहिँ कुनै ठाउँमा पोलम पनि भन्छ, तर हामी चाहिँ आलु बखडा भन्छौँ। अहिले चाहिँ हामी छौँ हेर्नुहोस् खालो खालो स्कुलको छेउति छौँ। अनि यी हेर्नुहोस् आलु बखडा यत्रो छ। अनि यहाँ मेरो झोलामा पनि छ। यी
यसले सबै आलु पकौडा हो है। यी को कोले खानुहुन्छ कमेन्ट गर्नु होला। यी यो झोला पनि यी खान सक्नुहुन्छ। अझ भित्र 3-4वटा कागजमा छ। हातो र पातो भएको छ यहाँ, कसरी जाने हो घर?
ल हेर्नुहोस् गाइस कति काटिरहेको छु मैले। यी आज यहाँ हेर्नुहोस् यतिका छ। यी बाटामा फिजेर आउने बेच्न जस्तो भएको छ। भयो जाने भयो अब। गाइस आज चाहिँ हाम्रो किसिम किसिम हरकत भए।
आजको दिन चाहिँ म कहिले बिर्सिनँ है।
यता आइज क्या, यता आइज। साँच्चै कहिले बिर्सिनु कस्तो धौ भएको गाइस। यहाँ कति गएको छ त्यसले झन् धौहरू मोर लाछि हिँड्के गीता हिँड्न।
हेर्नु आलु पकौडा।
हेर्नुहोस् कस्तो धौ आहा गाइस। ओ my God, यहाँबाट यतातिर सूर्य पर्ने रहेछ क्या। अब हामी स्वर्गद्वारी गएर बनाउँछौँ है, स्वर्गद्वारी हिँड्ने। देखो हम स्वर्गद्वारी गेट में आ रहे हैं। आज के हमारे हालत अच्छे नहीं है क्योंकि हमने बहुत तकलीफ झेल कर आए हैं। आजको हालत चाहिँ ठिक छैन अलि। So guys I have arrived at home. म चाहिँ घर आइपुगेँ लास्ट दौबा हात थकेला। I am tired guys, I am very tired. के को चिसो लागेको छ? I am tired. मेरो झोला कस्तो भयो हेर्नु, मेरो झोलाको हालत हेर्नुहोस् यस्तो भयो।
कोसित गरे जस्तो
अँ यस्तो चुइया। अब म खनाउँछु अनि देखाउँछु है गाइज। गाइज मेरो मम्मी उपारी हुनुहुने रहेछ, खनिरहनु भयो।
म चाहिँ घर आइपुगेँ। अहिले चाहिँ मैले यो छान्दैछु, यो गोला यिनीहरूलाई म छान्दैछु के। हेर्नुहोस्, पारी बोले त्यहाँ पनि हुन्थ्यो अलिकति बाटोभरि बाँड्दै आएँ। ऊ अब दिन हुन्थ्यो गाडी, फेरि म फेरि सिधै आइगएँ। हट माथिबाट फेरि माथि झर्ने पापाले फेरि माथि आएर ऊ ल्याउने भन्नुभएको थियो टमाटर। स्वर्गद्वारबाट आउँदाखेरि त माग्दै माग्दै कति धेरै देई देई भैया कति कहाँ बाँड्दै बाँड्दै आइरहेको छु। उन भए नि त भर यता नि त बरु दिने अलिअलि होइन गाइज, त्यस्तै हो नि त। आमा स्वर्गद्वारी नु त बेच्न आयो भन्छन् बुवा नि। हामीले फेरि बेच्न मान्छे जस्तो मान्नु भयो र भने हाँस्थेन र अझ यो बेच्ने हो कि किन्ने हो भन्थेन क्या त्यतानुको मान्छेले क्या। मस्तै देखेर है गीताहरूले मस्तै ल्याएको थिएन झन्। म एक्लो आइगएँ घर। अन्त छेउडैको मलाई मेरो कति काम हुन्छ घरमा होइन, काम गर्नु परेन। हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, एक परात भयो। एक परात हो गया, खाएंगे क्या? देखो मेरो पापा पनि आउनु भएको छ पछाडि। परिवारको खुसी नै सबै खुसी हो, त्यही भएर मैले यत्तिका लिँदैछु। म जान लाग्छु क्या बाख्रा हेर्न, गइहाल्छु क्या, चिन्ता नगर्नु। किन जान्छु क्या म धो भए। आजको धेरै धेरै विरोध हान्छ क्या म, तपाईँहरू सुनाउँछ मलाई थकेला। म ग्वाल जान्छु क्या एकछिन। कति राम्रो हो। यस्तो सफा गरेर दिनु लाग्छु अहिले। ए ल त म तपाईँलाई खुवाइदिन्छु क्या, ल आ गर्नु। हेर्नुहोस् गाइज, यस्तो खुस हो गया आयो मेरो मम बाप। ल नु पापा, ल नु, ल मैले खाएँ भन्नु क्या। ल गाइज मिठो छ भन्नु।
एकदम टेस्टी, बहुत अच्छा है। 1 किलो खाने का मन कर रहा है।
देख्नु हो, ऊ क्या त्यत्तिकै लिँदैछु। परिवारको खुसी नै सबैको खुसी हो, थाहा छैन तपाईँहरूलाई। त्यही भएर मैले यहाँ आमा बालाई कस्तो गरी गरी ल्याइदिन गएको। ऊ त्यो खानु न, त्यो गला मिठो छ, गला भरि खानु है आज छानेर। उहाँले चाहिँ त्यो गर्दै हुनुहुन्छ।
जुन काममा गयो नि सफलता गराउँछ नि।
हजुर
सफलता गराउँछ नि।
के भन्नुहुन्छ त्यहाँ थाहा भन्नुभयो। जे काम गरे नि सफलता गराउँछ।
तेरो हो।
बाँड्दै बाँड्दै त्यो माग्थेन माथि रुमाल नुका मान्छेले नि एक दुईवटा दिउ न नानी भन्छन्, माग्छन्।
बाँड्दै आइछि हेर त।
त्यो अटोको मान्छेले, त्यो उसले देशीले त्यो नानी। म घर पनि टाइममै आइसकेँ गाइज। कपडा फेर्छु अब, मेरो काम छ, अब म ग्वाला जाने हो। ल अब म चाहिँ कपडा फेरेर पनि आएँ। मेरो काफल यति धेरै छ, मैले उठाउनै सक्दैन, दुईवटा हातले उठाउँछु अब। ल मैले दुईवटा हातले उठाएँ। काफल भन्न आइरह पनि मलाई योले बखडा भन्ने। बखडा हेर्नुहोस् यति धेरै भयो। कपडा फेरेर म आइसकेँ। अब म जान्छु मेरो काममा, ग्वालातिर बस्ने मेरो फुर्सद छैन। पानी खान्छु बरु एक गिलास। मेरो भ्लग अझै इन्ड भएको छैन किनभने अझै उज्यालो छ। र म चाहिँ जान लागेँ अब कपडा सपडा फेरेर, अब यो मल त माथि बारीमा फालेर ग्वाला जाने, बाख्रा ग्वाला जाने हो। हेर्नुहोस् यो मैले भर्खर ल्याएको आलु बखडा आदि चाहिँ म भाइले लैदिँदैछु कागजमा हालेर, देखिया होला चाहिँ। हेर्नुहोस् ल गाइज, मेरो त फुर्सद हुँदैन गाइज, म एकैछिन पनि बस्न पान्न। पानी खाएर आयौँ एक गिलास, त्यही हो। अब चाहिँ म छिटो गएर ग्वाल जाने हो। हेर्नुहोस्, हेर्दै जानुहोस् है। मलाई भाइले बोलाछन् गाइज, तपाईँहरू पनि हुन्छ होला खै। एकछिन मेरो भाइले कस्तो रियाक्सन गर्छ हेर्नु होला गाइज। म त बारीमा आइपुगेँ, भाइ पनि बारीमा छ। यो आलु बखडा दिँदैछु म भाइलाई। आइज बाबु, उयो त्यहाँ बाहिर छ, आइज। ल यो तँलाई हो के, खुसी छस् नि बाबु?
महाखुसी।
ल
दिदी thank you यति गरेकोमा तैँले मेरो लागि।
मेरो लागि।
म खान्छु है।
ल मेरो भाइले खुसी भएर खाइसक्यो। यहाँ मलाई धो भइसक्यो यहाँ गाइज। My God guys, गाह्रो छ गाह्रो, गर्मी हो गया गर्मी।
फ्यान चलादो भन्नुहुन्थ्यो, तर यहाँ आशा यो किन लाउनु भएको भन्नुभयो होला। फेरि हाम्रो यहाँ ऊ हुन्छ क्या, काँडा हुन्छ क्या जङ्गलमा, कोतर्छ हातमा कस्तो, त्यही भएर ल बोरा पनि फालिदिएँ। हेर्नुहोस् मलाई घाम पनि भएको छ। My God guys, अन्त म जस्तो मान्छेलाई धोबा भन्न सुहाउँदैन। उठ।
खाँदैछु गाइज।
म चाहिँ थाक्ने होइन क्या म।
चलन अनुसार मिठो हुन्छ क्या यो।
आज खा ल अडेबास जताततै पुग्यो। को आयो? बनिरह। ल सब्सक्राइबरहरू माथि आछन् रे, मलाई भ्लगमा देखाउनु पर्यो भने म फेरि देखाउँला फेरि। त्यो हेर्नुभयो होला जो अघि नै आलु बखडा आधी जति त पुरै बाटामा बाँड्दै आएँ।
चलन अनुसार।
हेर्नुहोस् मेरो भ्लग हेर्नु माथि। अब अघि मैले जो जसलाई आलु बखडा दिएँ त्यहाँहरूले मेरो भ्लग हेर्नु भएको छ भने कमेन्ट गर्नु होला है। मैले कस्तो आलु बखडा बाँड्दै आएको थिएँ आज स्वर्गद्वारदेखि मुनिसम्म। अनि त्यसपछि ऊ भन्छन् क्या, के अरे एउटा दुइटा देऊ न भने अलि माथि त्यो बन्दान लाएर छन् मान्छे, तिनीहरूले फेरि यसो हामीलाई चिन्या चिन्या जाने होला ऊ दिउ न दुइटा भन्थ्यो नि। होला फेरि तिन चारवटा द्याए, अलि मुनि फेरि बसेको थियो नि सानो सानो केटाकेटीहरू, फेरि तिनीहरूलाई पनि द्याए।
चिना थिइस्?
अह नचिन्या के, नचिन्या मान्छे।
आफ्नै आँट दिए होस्।
अब नचिन्या मान्छेले अब ल्याउन भनेपछि फेरि नदिन के अरे दिन्न भन्न सकिन्न नि त, मस्ती ल्याएको थियो नि, त्यही भएर पनि हो क्या।
फेरि बाँड्दा खुब रमाइलो लाग्छ क्या।
अँ के बाँड्नु मजा लाग्छ क्या मलाई फेरि खाने चिज। आफूले खानुभन्दा नि मैले बाँड्छु क्या गाई। अनि त्यही भएर आउने बेला म जिपमा आएँ, तिनीहरू दुइटीलाई फेरि उहीँ पठाइदिएँ।
केमा यस्तो आउनु बेला? जाने बेला नि?
जाने बेला नि हामी जिपमा गयौँ, अनि अलि पारी स्वर्गद्वारीबाट फेरि म हिँड्दै गयो हामी। त यहाँ फेरि हिँड्दै गयौँ, पानीले भिजायो परेको थियो यहाँ, त्यहाँ दर्क्या थियो।
हो र?
अँ त्यो अडेबास भन्ने हुने पुग्दा पनि दर्क्या थियो।